साँझ पख हो, खाना खाने टाइम भएको थियो। अब खाना खान पर्यो भनेर यसो ढोका खोलेर बाहिर जान लागेको बेलामा साँप त्यही ठ्याक्क त्यही अगाडि हिँड्ने पालो रहेछ। मैले ढोका खोलेर बाहिर जाने ठ्याक्क एउटा खुट्टा उचालेर बाहिर राख्छु भन्दा साँपको माथि परेछ। त्यसपछि साँपले मलाई टोक्यो। दाँत गाडीको देखिसकेपछि त मलाई साँपले टोकेछ भन्नुभयो, तर म आत्तिएन। अब तत्कालै घरेलु उपचार त हामीलाई थाहा नै छ अलिअलि। साबुन पानीले धोयौँ अनि टालो ल्याएर ठ्याक्क त्यही खुट्टामा हो के अरे टोकेको, ठ्याक्क टोकेको अलि मास्तिर खुट्टामा बाँध्यौँ। त्यसपछि खुर्सानीले विष काट्छ भन्ने मलाई थाहा थियो। खुर्सानी लगाउँदै बस्दै गरेँ र नजिकै मेडिकल भएको हुनाले मेडिकलबाट डक्टरलाई बोलाएर हेर्नुहोस् त भनेको, उहाँले पनि हो तिनवटा दाँत गाडिसकेको छ, लापरवाही नगर्नुहोस्, अब यहाँ त सेवा छैन राजापुरमा त, कि टिकापुरमा कि गुलरियामा तपाईँ तुरुन्तै गइहाल्नुहोस्, विष लास्ट आस्तरी पनि फैलिन सक्छ, विष फैलियो भने गाह्रो हुन्छ भनेर उहाँले पनि सुझाव दिनुभयो र तुरुन्तै मलाई ट्रिटमेन्ट सुरु भयो। र त्योभन्दा ट्रिटमेन्ट उतातिर चलिराखेको छ, यतातिर काउन्सिलिङ पनि भयो। तपाईँ नआत्तिनु होला, साँपले टोकेपछि आत्तिन हुन्न, आत्मबल बलियो गराउनुपर्छ, अब ठाउँमा आइसक्नुभएको छ तपाईँ भनेर भन्नुभयो उहाँले। त्यति भन्दा पनि मलाई अलिकति हौसला हो, म बाँचेँ कि भन्ने जस्तो पनि लाग्यो मलाई त्यतिखेर। र उता उपचार पनि सुरु भयो र उहाँले पनि काउन्सिलिङ गरेको हुनाले मलाई धेरै आँट आयो र मलाई अलिकति गाह्रो त हुन्थ्यो बेला बेला, तर पनि म यसलाई जित्नै पर्छ भनेर म आत्मबल घटाएन। 24 घन्टासम्म राख्दो रहेछ त्यहाँ, 24 घन्टासम्म सुत्न पनि दिँदो रहेछ, पानी पनि खान दिँदो रहेछ, सैलेनबाटै सबै चिज हुँदो रहेछ। र बेला बेलामा डक्टर पनि आएर डक्टरको निगरानीमा, नर्सको निगरानीमा बसेर त्यसरी औषधि गर्दाखेरि मलाई अहिले ठिक भयो। मलाई टोक्दा बित्तिकै त गुरुवालाई बोलाउनु पर्यो, गुरुवाले झारफुक गरेर थुतेर फाल्ने भन्ने सुझाव पनि आएको थियो। एक दुईजना मेरो एकजना साथी आउनुभएको थियो, उहाँले भन्नुहुन्थ्यो, तर म त्यतातिर लागेन। अहिलेको जमानामा प्राथमिक उपचार छ, उपचारतिरै लाग्दा राम्रो होला भनेर म गुरुवातिर लागेन, तुरुन्तै हस्पिटल गएँ। हस्पिटलमा गएर अब ट्रिटमेन्ट पनि भयो, साथसाथै मलाई आत्मबल पनि उहाँले काउन्सिलिङ पनि गर्नुभयो र म पनि आफै पनि आत्मबल बढाएँ। केही हुन्न मलाई, सन्चो हुन्छ अहिलेको जमानामा आएर। अब धेरै चिजको औषधिहरू निस्किसकेको छ, यसको पनि औषधि छ, कतिजना बाँचेका पनि छन्, मलाई पनि केही हुन्न भन्ने जस्तो पनि लाग्यो मलाई। मैले आँट पनि गरेँ र म डराइनँ। नडराएपछि जे होस् राम्रो भयो, अहिले त मलाई ठिक छ।